Introducing the author of the short story A Devoted Son. Anita Desai. Anita Majumdar, born in 1937, is an Indian novelist, short story writer, and a writer of children's books. As a biracial child born to a German mother and Indian father, Desai was expected to German, Hindi, and English language from the childhood. उनी जर्मन मदर र इन्डियन फादरबाट जन्मेको हुनाले बाइरेसियल भनिएको छ। त्यसैले गर्दा उनी सानैबाट जर्मन, हिन्दी र इङ्ग्लिस ल्याङ्ग्वेजमा एक्सपोजर राम्रो भएको कारणले very good at such these three languages. She has written several novels and short stories. A Devoted Son is extracted from her collection of stories, The Complete Short Stories. उनले धेरै नोभल र कथाहरू लेखेका छन्। त्यसमध्ये the complete short stories भन्ने एउटा कथा सङ्ग्रहबाट लिएको एक्सट्र्याक्ट सानो पार्ट चाहिँ अ डिभोटेड सन हो। Setting: A typical Indian house with veranda and a garden in a village. Indian भिलेजको एउटा बरान्डा र गार्डन सहितको सानो हाउसलाई यहाँ सेटिङ बनाइएको छ। समय मर्निङ, बिहान रहेको छ र उनीहरू यो हाउसलाई स्याबी लिटल कलोनी पनि भन्ने गरेको छ। बर्मा फ्यामिलीको यो सानो हाउस, येलो कलरको house at the end of the road at the edge of the सिटीमा रहेको छ। Characters: Rakesh and Verma. Rakesh is the protagonist. Rakesh main character हो यो कथाको र उनको व्यवहार अत्यन्त सराहनीय छ र सबैले एउटा नमुना मान्न सकिने एक्जाम्पलरी बिहेभियर भएको व्यक्तिको रूपमा राकेशलाई यहाँ प्रस्तुत गरिएको छ। उनी जब आफ्नो नतिजा मर्निङ पेपरमा पाउँछ र त्यसमा आफू बोर्ड टप भएको समाचार लिएर उनी बाउकोमा जान्छ र बुवालाई खुट्टामा ढोग्दै न्युज पेपर दिएर "I am the first in the country" भनेर भन्छ। It was greater achievement than his fathers had expected. र त्यो रिजल्टले उनीहरूको परिवारमा एउटा फेम र ग्लोरी ल्याउँछ र उनको पढाइको कुरा गर्दा उच्च शिक्षामा झनै धेरै प्रगति गरेको देखिन्छ। उनले जब एमडी थेसिस लेख्छ, त्यो एमडी थेसिस लेखेकोले उनको लाइफमा ग्रेटर ग्लोरी ल्याउँछ र उनले यही थेसिसको कारणले अमेरिकाको लागि स्कलरसिप पनि पाउँछ र उनी अमेरिकाको अत्यन्तै प्रेस्टिजियस अस्पतालहरूमा काम गर्ने अवसर, अध्ययन गर्ने अवसर पाउँछ र त्यहाँको अमेरिकन कलिग्सहरूबाट धेरै चर्चा र प्रशंसा बटुल्न पनि उनी सफल हुन्छन्। त्यस पछाडि उनी डक्टर भएर अमेरिकामा बस्दैन, आफ्नै गाउँ फर्किन्छ र आफ्नो गाउँ फर्किसकेपछि आफ्नै आमाले रोजेको अत्यन्त साधारण इन्डियन भिलेज गर्लसँग उनको बिहे हुन्छ, जो अनएजुकेटेड पनि हुन्छ र उनको आमाको चाइल्डहुड फ्रेन्डको साथी छोरी हुन्छ। त्यस पछाडि उनी सिटी हस्पिटलमा काम गर्न सुरु गर्छ र तुरुन्तै उनी बढुवा भएर टप अफ the administrative अर्गनाइजेसनमा director हुन पुग्छ। अर्गनाइजेसनमा जान्छ र उनी डिरेक्टर बन्न पुग्छ र डिरेक्टर भइसकेपछि पनि उनी त्यो पोस्टमा बसिरहँदैन, आफ्नै क्लिनिक खोल्नपट्टि लाग्छ र क्लिनिक खोलिसकेपछि आफ्नो बुवा आमालाई डुलाउन लाने, गाडीमा लगेर क्लिनिक हेर्न लाने आदि इत्यादि कामहरू गर्छन्। र त्यस पछाडि उनी the richest doctor in the city र the best doctor in the city हुन्छ। र त्यस पछाडि उनले चाहिँ आमा बुवालाई अत्यन्तै राम्रोसँग हेरचाह पनि गर्न समय म्यानेज गर्न सक्छ। र बर्मा भनेको राकेश फादर हो, राकेशको बुवा हो, जसले इन्टायर लाइफ सेक्रिफाइस गरेको छ छोराको शिक्षाको लागि र अहिले छोराले गरेको प्रगतिप्रति उनी अत्यन्तै गौरवान्वित छन् र उनले 40 वर्षसम्म केरोसिन डिलर्स डिपोटमा बसेर काम गरेर छोरालाई पढाएको हुन्छ र अहिले छोराको रिजल्टले उनमा ल्याएको जुन खुसी हो, त्यो खुसी लामो समयसम्म रहँदैन। जब छोराले क्लिनिक खोल्छ, त्यस पछाडि आमा बुवाको राम्रो हेरचाह गर्दा गर्दै पनि उनको आमा बिरामी पर्छ। यस्तो बिरामी हुन्छ कि राकेशले त्यसको इलाज गर्न सक्दैन र त्यस पछाडि आमाको डेथ हुन्छ र आमाको डेथ भइसकेपछि त्यसको टेरिबल इफेक्ट, अत्यन्तै नराम्रो असर बाउको लाइफमा पर्छ र बर्मा, राकेशको बाउ जो हो, उनी चाहिँ एकदम छिटो छिटो बिरामी हुने, झगडालु स्वभावको हुने र छोरा बुहारीको एकदम धेरै कम्प्लेन गर्ने र असन्तुष्टि पोखिरहने र सधैँ बेखुसी हुने खालको पात्र बन्न पुग्छ। र उनले आफ्नो साथी भाटिया आएको बेला उनले के भन्छ भने, मेरो छोराले मलाई राम्रोसँग खान पनि दिँदैन, अगाउजी खान पनि दिँदैन भनेर रुँदै भन्छ, आँसु झार्दै भन्छ। र यो किन भन्छ भने राकेशले आफ्नो बाउको स्वास्थ्यप्रति अत्यन्त, राकेश अत्यन्तै स्वास्थ्यप्रति सेन्सिबल छ र उनले आफ्नो बुवाको स्वास्थ्यप्रति जुन रिस्की खानाहरू छ, जस्तो जलेबी भयो, यी खानाहरूलाई प्रतिबन्ध लागेको हुन्छ। तर बाउले भने नातिहरूलाई प्रयोग गरेर, नातिलाई प्रयोग गरेर समेत त्यसरी जलेबीहरू लिएर खाने गरेको हुन्छ। A Devoted Son is a short story written by Indian short story writer Anita Desai. It is a realistic story set in a middle class Indian family in an Indian village. Indian भिलेजको एउटा मध्यमवर्गीय परिवारको वास्तविकतामा आधारित यो कथाको मुख्य पात्र राकेश हुन्। Rakesh received the result in the morning papers and went up the steps to the veranda where his father sat sipping his morning tea and bowed down to touch his feet and informed his father that he was first in the country. यहाँ जब उनले मर्निङ पेपरमा आफ्नो रिजल्ट पाउँछ, त्यस पछाडि गएर बाउलाई खुट्टामा ढोग्दै उनले "I stood in first in the country" भनेर बाउलाई जानकारी गर्छ। यसबाट राकेश एउटा वेल कल्चर मान्छे हो, अत्यन्त राम्रो संस्कार पनि पाएको व्यक्ति हो। Not only brilliant and talented but also well cultured भन्ने देखिन्छ। The fruits of their sacrifice had arrived golden and glorious. There had been a huge celebration in Burma's house. Rakesh was admired. His parents were congratulated. उनको प्यारेन्ट्सले, राकेशको प्यारेन्ट्सले जुन सेक्रिफाइस गरेको थियो, त्यसको फ्रुट फल चाहिँ अहिले गोल्डेन र ग्लोरियस, अत्यन्त गौरवमय र सुन्दर भएर आएको छ, सुनौलो भएर आएको छ। र उनीहरूको परिवारमा छोरोको रिजल्टलाई लिएर अत्यन्त ठुलो सेलिब्रेसन हुन्छ। इन्टायर कम्युनिटीलाई त्यहाँ निम्ता गरिन्छ। राकेशको एडमायर हुन्छ, प्रशंसा हुन्छ, बाबुआमालाई कङ्ग्रेचुलेसन दिने काम हुन्छ। His MD thesis brought Rakesh still greater glory. He won a scholarship and went to the USA, where he pursued his career in the most prestigious of all hospitals. After the completion of his study, he returned to the village. When he arrived home, he bowed down and touched his father's feet. He married a pretty and uneducated girl, village girl, chosen by his mother. Rakesh worked in the city hospital, quickly becoming a director. Later, he opened his own clinic. He took his parents in his new car to see the clinic. He became the best and the richest doctor in the city. At the time he set up his clinic, his father grown into an old man and retired from his post at the kerosene dealer's depot at which he worked for 40 years. राकेशको बुवा बर्माले केरोसिन डिलर्स डिपोटमा 40 वर्षसम्म काम गरेर छोरालाई पढाएको हुन्छ र उनले जब राकेशले एमडी थेसिस लेख्छ, त्यो थेसिसले उसको लाइफमा झन् धेरै ग्लोरी, गौरव थप्ने काम गर्छ र उनले त्यही थेसिसको कारणले स्कलरसिप जित्छ र युएसए जान्छ र युएसएको अत्यन्त प्रेस्टिजियस हस्पिटल्सहरूमा काम गर्ने र अनुभव लिने र अध्ययन गर्ने अवसर पाउँछ, जहाँ उनको कलिग्सहरूबाट पनि धेरैभन्दा धेरै प्रशंसा पाउँछ। र अध्ययन सकिसकेपछि, डक्टर भइसकेपछि उनी आफ्नै गाउँ फर्केर त्यहाँको सिटी हस्पिटलमा काम गर्छ। सिटी हस्पिटलमा काम गरेपछि उनी काम गर्दा गर्दै त्यहाँको एउटा डिरेक्टर पोस्टसम्म बढुवा भएर पुग्छ। तर डिरेक्टर भएर नबसिकन उनले आफ्नै क्लिनिक सेटअप गर्छ र आफ्नो बुवा आमाको राम्रो हेरचाह गर्ने, उपचार गर्ने उद्देश्यले खोलिएको क्लिनिक देखाउन आमा बुवालाई पनि पुर्याउँछ र उनी पछि त्यो सिटीको रिचेस्ट डक्टर र बेस्ट मात्र नभएर रिचेस्ट डक्टर पनि हुन्छ। तर जब आमाको डेथ हुन्छ, त्यस पछाडि राकेशको लाइफमा प्रब्लमहरू आउँछ। Rakesh ministered his mother's last illness. He took care of her until her last breath. उनले चाहिँ आमाको अन्तिम साससम्म उपचार गर्ने अवसर त पाउँछ। उनी एउटा यस्तो लक्की छोरो हुन्छ, आफ्नो आमाको उपचार उनले आफै गर्छ, तर आमाको उपचार सफल हुँदैन। Her death left her terrible impact on his father's health. र आमाको डेथ हुन्छ नै, आमाको डेथ भएपछि फादर्सको हेल्थमा त्यसको इम्प्याक्ट अत्यन्त नराम्रो पर्छ, असर नराम्रो पर्छ। He developed irritable habits. र उनको बुवाको ह्याबिट्स एकदम इरिटेबल, दिगदारी मानिरहने, स्टार्टेड कम्प्लेनिङ his सन, छोराको कम्प्लेन गर्ने, fell ill frequently, छिटो छिटो बिरामी पर्ने। He turned into a disabled and annoying old man. Despite his busy schedule, Rakesh managed his time to take care of his father. उनी अत्यन्तै व्यस्त डक्टर भए पनि बाउको हेरचाह गर्नका लागि उनी समय व्यवस्थापन गर्न सफल हुन्छ। He brought him morning tea in the old man's favorite tumbler. बुवाको एउटा टम्बलर भनेको ग्लास हुन्छ, त्यो ग्लासमा चिया ल्याइदिने, बुवालाई गफ लगाइदिने। He helped his father wear clothes comfortably, कपडा लाउन सहयोग गर्ने, manage time to have a talk, read out newspaper to him, newspaper पढेर सुनाइदिने। Having returned from the clinic, Rakesh persuaded his father to come out of his room and helped him step down to the open garden for fresh evening air. र क्लिनिकबाट फर्केर आएपछि बुवालाई उनले फकाएर रुमबाट निकालेर गार्डनमा लाने फ्रेस एयरको लागि। र त्यो गार्डनमा उनले एउटा बेड म्यानेज गरेको हुन्छ, जसले गर्दा बुवाले त्यहाँ चाहिँ बेलुकाको open air fresh एयरको enjoy, fresh air enjoy गर्न सकुन् भन्ने उनको चाहना हुन्छ। Rakesh was strict in his father's diet for his good health. र तर बुवालाई सबै कुरा खाने कुराहरू चाहिँ उनले दिँदैन। केही खाने कुराहरू जो रिस्की हुन्छ हेल्थको लागि, त्यसलाई उनले चाहिँ प्रतिबन्ध लागेको हुन्छ। He banned halwa, fried fish and the food that was risky to his father's poor health. Burma gradually became like a child. One day he asked his grandson to run to the shop and buy him 30 paisa worth of jalebis and the remaining 20 paisa to be spent for himself. र उनले के भन्नु भने नातिलाई एक दिन, "ए नानी, जा त त्यो पारिपट्टि गएर, रोडको पारिपट्टि गएर 30 पैसाको जलेबी मलाई ल्याइदिए, बाँकी 20 पैसा तैँ खाए" भनेर यसरी छोरालाई फकाएर, नातिलाई फकाएर गलत काम समेत लाउँछ। In response to his father's act, Rakesh shouted at his father and asked him not to make his grandson a liar. र राकेशले एकदम दिगदार मानेर रिसाएर आफ्नो बुवालाई भन्छ कि मेरो छोरालाई, तपाईँको नातिलाई चोर त नबनाउनुहोस्, ढाँट त नबनाउनुहोस्, कमसेकम यस्तो काम किन गर्नुहुन्छ भनेर बुवालाई उनले एक दिन गाली गर्न पुग्छ। Then he explained why he banned sweets from markets. र बुवालाई भन्छ कि तपाईँलाई मैले स्विट्स खान किन नदिएको? It was because such food is prone to disease like typhoid. यो खायो भने टाइफाइड हुने, ग्यास्ट्रोइन्टराइटिस भनेको ग्यास्ट्रिकसँग सम्बन्धित, ग्यास्ट्रिक भन्छौँ हामी, ग्यास्ट्रोइन्टराइटिस, कोलेरा जस्ता रोगहरू चाहिँ यसबाट लाग्ने सम्भावना हुन्छ, त्यसैले खान नदिएको हो भनेर बुवालाई भन्छ। On next door, elderly man Bhatia occasionally visited him. र उनको बुवाको साथी भटिया भन्ने हुन्छ। अब अरू बुढा मान्छेहरू गाउँमा धेरै छैनन्, यिनी बेला बेला चाहिँ उनलाई भेट्न आउने गर्छ। One day Bhatia comes and expresses his opinion that Burma is lucky as he has a doctor to look after him. र उनले भन्छ कि बर्मा, तिमी एकदमै लकी छौ, किन तिम्रो आफ्नै छोरा डक्टर छ जसले तिम्रो हेरचाह गरिरहेको छ। But Burma complained bitterly that he had not been given enough food to eat. र तर उनले भन्छ कि मलाई त खानेकुरा त राम्रोसँग दिँदैन, अगाउँची दिँदैन, राम्रो खानेकुराहरू त दिँदैन भने कसरी म लकी भएँ भनेर उनले गुनासो गर्छ। As the time passed, Burma keeps lying like a corpse. र बिस्तारै बर्मा यति डिसेबल हुन्छ, उनी लास जस्तै पल्टिरहने, लडिरहने, त्यसमा making complaints all the time, गुनासो गरिरहने, एन्ड एक्सप्रेसिङ his dissatisfaction, असन्तुष्टि पोखिरहने। He rejected the tonic that his son had brought to make him feel better. र छोराले ल्याइदिएको टनिक पनि उनले प्रयोग गर्दैन, औषधिहरू खान मान्दैन। The end of the story presents him lying on his back with eyes closed and his chin pointed out at the ceiling, groaning. र उनले चाहिँ अन्तिम अवस्थामा भन्छ कि "God is calling me, now let me go." मलाई भगवान्ले बोलाउँदैछ, मलाई जान देऊ। The story shows how parents cherish their ambition towards their children and how a son should fulfill his duty towards the parents. र यो कथाले प्यारेन्ट्सहरूले ना छोराछोरीको भविष्यको लागि महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि कतिसम्म सेक्रिफाइस गर्न सक्छ र छोराछोरीले बाबुआमालाई खुसी राख्नका लागि ओल्ड एजमा हेरचाह गर्नलाई कतिसम्म डिभोटेड हुनुपर्छ भन्ने कुराको सन्देश दिएको छ।
Thanks for watching. Please subscribe my channel.